सम्पूर्ण नागरिकहरूको तर्फबाट म सम्माननीय प्रधानज्यू, मन्त्रीज्यू।
उहाँहरू तीनजना भन्तेहरूले शील प्रार्थना।
आज मात्रै पनि पाँचथर र मोरङको सिमाना मिख्लाजुङ भन्ने ठाउँमा केही गलत तत्त्वहरूले एकजना हाम्रै दाजुभाइ कसैलाई समाते, रिस उठ्यो, समाते, अपहरण गरेर लगे, पर लगेर गोली हानेर मारे। कति दुःखद कुरा हो। एउटा हाम्रै देशको दाजुभाइ हाम्रै देशको अर्को दाजुभाइलाई यति पैसा दे भनेर डकैतीको शैलीमा भन्छ, पैसा दिन्न, दिन सक्दिनँ भन्यो भने घिसारेर लगेर गोली हानेर मार्छ। नेपाल यस्तै खालका प्रवृत्तिको एउटा विकराल कालखण्ड पार गरेर आएको छ, विकराल कालखण्ड पार गरेर आयो। अब फेरि त्यता फर्काउने प्रयास हुन खोज्दैन। मैले प्रधानमन्त्रीको हैसियतले, जनताले मलाई जिम्मेवारी दिएको हैसियतले म यस्तो कुराहरू हुन दिन्न र यस्तो कुराहरूलाई रोक्नुपर्छ भन्ने ठान्छु र रोक्नुपर्दछ। सबैको बाँच्न पाउने अधिकार, निर्भय भएर बाँच्न पाउने अधिकार पाउनुपर्दछ। समाज अत्यन्तै परिष्कृत, सुसंस्कृत समाज हो। यस्तो समाज आज दिग्भ्रमित भइरहेको छ। त्यसलाई भ्रमबाट मुक्त पारेर पथभ्रष्ट हुन खोजिराखेको छ। त्यो पथभ्रष्टताबाट सुपथतिर हामीले फर्काउनु छ। यसका निम्ति बुद्धका उपदेशहरू महत्त्वपूर्ण छन्।
उपमेयर श्री सरस्वती रिजाल खड्काज्यू आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै कीर्तिपुर नगरपालिकाका मेयर श्री रमेश महर्जन।
र अन्य आज
देशमा राजनीतिक समस्या जुन खडा गर्न खोजिएको छ, खोजिएको बलजफ्ती प्रयास गरिएको छ, तर त्यस्ता प्रयासहरू, स्वार्थी प्रयासहरू, त्यस्ता प्रयासहरू सफल हुने छैन।
हाम्रा अनि
बुद्धका सम्पूर्ण ग्रन्थहरू, शास्त्रहरू चलाइएका हुन्।
वडाध्यक्ष मुख्य महर्जन।
फेरि एकपल्ट हाम्रा सम्माननीय प्रधानमन्त्री र प्रथम महिला
नेपालका प्रथम महिला श्री राधिका शाक्य जो स्थानमा आसन ग्रहण गरिदिनुहोला। यहाँ सत्कारमा खटिएका मेयर श्री चिरीबाबु महर्जनज्यू, कीर्तिपुर नगरपालिकाका मेयर श्री लुम्बिनी विश्वविद्यालयका प्रतिनिधि श्री कर्ण महर्जन आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै यहाँ उपस्थित सम्पूर्ण सम्पन्न भइसकेको छ भने यस्तै हाम्रो आजको मुख्य कार्यक्रम शिलान्यास।
मध्यपुर नगरपालिकाका
उहाँको अथक प्रयासहरू
र विशेष आजभन्दा 6-7 वर्ष
यद्यपि त्यो सबै बाधा अडचनलाई
सम्माननीय प्रधानमन्त्रीज्यूको करकमलबाट
केही समस्याहरूको कारणले गर्दाखेरि हामी आएको करिब उहाँले यो अहिलेको यो राजनीतिक जुन
गुरुमाले आमबिहारको तर्फबाट मैत्रीको चिन्ह प्रदान गर्नुभयो।